नेकपा एमालेको संसदीय दलको नेता र कार्यवाहक अध्यक्ष बन्ने अवसर पाएका रामबहादुर थापा बादल आफ्नै अभिव्यक्तिका कारण विवादमा मुछिएका छन्। संसदीय दलको नेता चुनिएकै दिन बहुमत जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 47% मात्र भएको भन्दै ललकार्ने र प्रतिपक्षी बहुमतमा रहेको टिप्पणी गरेका बादलले त्यसको भोलिपल्टै संसदमा फायर खोलेपछि उनीमाथि चौतर्फी आक्रोश पोखिन थालेको थियो, जसका कारण पार्टी पंक्ति नै असन्तुष्ट बनेर सचिवालयको आकस्मिक बैठक बसेर निर्वाचित सरकारलाई बधाई दिनुका साथै नेपाली सेना, कर्मचारी र कूटनीतिक समुदायप्रति पार्टीको सम्बन्ध पूर्ववत रहेको प्रश्न पार्नु पर्यो। संसदको पहिलो बैठकमा दलको नेताको हैसियतले सम्बोधन गर्दै गर्दा प्रचण्ड बहुमत पाएको रास्वपादेखि सेनासम्मलाई लान्छना लगाएका बादल अझै रोकिने छाँटकाटमा देखिँदैनन्। बरु उनी तत्कालीन सशस्त्र युद्धकालीन माओवादीकै धङधङी एमालेमा लाद्न खोजिरहेका छन्। बुधबार एमालेकै मञ्च प्रयोग गरेर वडा वडाबाट सत्ताधारीलाई आक्रमण गर्ने, हमला गर्ने, कब्जा गर्ने र दुश्मन जस्ता शब्दावली प्रयोग गरेपछि उनीमाथि पार्टी पंक्ति नै रुष्ट बनेको छ।
देशव्यापी हरेक जिल्ला जिल्लाबाट हामीले चाहिँ आक्रमण गर्दैछौँ हाम्रा दुश्मनहरूलाई, हाम्रो अध्यक्षलाई रिहाई गर्नको निम्ति चाहिँ। हामी 28 गते फेरि पालिका पालिकाबाट हामी आक्रमण गर्छौँ, पालिका पालिकाबाट हामी घेरा हाल्छौँ चाहिँ हाम्रा दुश्मनहरूलाई। हामी 3 गते ओडा ओडाबाट हामी घेरा हाल्छौँ, ओडा ओडाबाट आक्रमण गरेर देशव्यापी रूपमा चाहिँ झन्डै चाहिँ 7000 चाहिँ ओडाहरू छन्, 6743 कति छ चाहिँ, त्यहाँबाट हामीले आक्रमण गर्छौँ। सिङ्गो चाहिँ देशलाई हामी उचाल्छौँ, आन्दोलित गर्छौँ।
तत्कालीन माओवादीको सशस्त्र युद्ध हुँदै राष्ट्रिय राजनीतिमा उदाएका बादल जनयुद्धकालीन शैलीको सार्वजनिक अभिव्यक्तिका कारण पार्टीभित्रैबाट व्यापक घेराबन्दीमा परेका छन्। जनयुद्धका शब्द बाणले अहिले उनीमाथि नै हमला भइरहँदा यसले बादलको क्षमतामाथि प्रश्न उठाउनेहरूलाई मौका दिएको छ। उपमहासचिव योगेश भट्टराईले कविता लेख्दै उनीमाथि कटाक्ष गरेका छन्। बादल मडारिएर मुसलधारे वर्षा हुँदा जबज निथ्रुक्क भिजेको र मदन भण्डारी 3 छक परेको भन्दै भट्टराईले बादलको अभिव्यक्तिप्रति व्यङ्ग्य गरेका छन्। त्यस्तै एमालेका अर्का केन्द्रीय सदस्य खिमलाल भट्टराईले बादलले पार्टीमा फर्स्ट म्यानको पगरी धान्न नसक्ने जिकिर गरे। बादलले व्यक्त गरेका अभिव्यक्ति, भाषा र दृष्टिकोण एमालेको नीति विपरीत रहेको भट्टराईको तर्क छ। आफ्नै पार्टीका केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म नै बादलसँग रुष्ट हुँदा सत्तारूढ दल रास्वपाका सांसदहरूको निशानामा पनि ओलीसहित उनै बादल पर्ने गरेका छन्।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
संसदीय दलको नेता र कार्यवाहक अध्यक्ष नबन्दासम्म एमालेमा हैसियत खोज्ने अवस्थामा रहेका बादल अहिले सत्तादेखि सेना र आफ्नै नेताहरूको घेराबन्दीमा छन्। कार्यवाहक हुनुअघि पदाधिकारी नै भए पनि गुमनाम जस्तै बनेका उनी कार्यवाहक अध्यक्षसहित दलको नेताको पद समेत पड्काएपछि सबै शीर्ष नेताको आँखाको तारो बनेका हुन्। ओलीको आशीर्वादले निर्वाचित उपाध्यक्ष बनेका बादल माओवादीबाट आएर पनि एमालेको सर्वोच्च निकायमा पुग्दा एमालेबाटै राजनीतिक यात्रा सुरु गरेका नेताहरूमा जलन हुनु स्वाभाविक देखिन्छ। तर बादलले प्रयोग गरेको भाषा, शैली र दृष्टिकोण एमालेको नीति र परम्परा विपरीत रहेको भन्दै प्रश्न उठाउनेहरूलाई थप बल पुगेको छ।
त्यसको मूल घटक नेकपा एमाले। अब विश्वको कम्युनिस्ट आन्दोलनलाई सामान्य रूपमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले एकपल्ट धक्का खाएपछि उनीहरू कहीँ पनि उठेका छैनन्, कहीँ उठेका छैनन्, कहीँ उठेका छैनन्।
उठेका छैनन्, गएको गए ओह्रालो।
र एकपल्ट उनीहरूले जबरजस्त रूपमा धक्का खाए भने उनीहरू कहीँ उठेका छैनन्। हेर्नुहोस्, त्यो लामो पर जानु पर्दैन। हाम्रो छिमेकी देश भारतको पनि छिमेकी प्रान्त बङ्गालमा।
संसदमा बोलेका अभिव्यक्तिका कारण आफूमाथिको हमला सेलाउन नपाउँदै फेरि अर्को आपत्तिजनक शब्दावलीले उनीमाथि चौतर्फी घेराबन्दी सिर्जना भइरहेको हो। यही अवस्थामा अध्यक्ष ओली प्रहरीको हिरासतबाट रिहा भइसकेको सन्दर्भमा कार्यवाहकको जिम्मेवारी उनले आफैसँग राख्न सक्छन्। अनिकाल र सङ्कटमा एकजुट हुनुपर्नेमा पार्टी इतिहासकै कमजोर अवस्थामा पुग्दा पनि एमाले जनहरू आपसमा भिडिरहेका छन्। यसले पार्टीभित्रको आन्तरिक विवादले एमालेलाई राष्ट्रिय राजनीतिमा थप कमजोर बनाउने सङ्केत गरेको छ। यस्तोमा साँच्चीकै उपमहासचिव भट्टराईले भने जस्तै अहिले एमालेको हरिबिजोग र यो हालत देखेर साँच्चै नै मदन भण्डारी 3 छक परिरहेका होलान्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।